अन्तत सासुको बोयफ्रेन्डलाई बुहारीले छोड्ने भएर यहाँ छोरा आएर आफ्नो श्रीमती लिएर जाँदै गर्दा सासु भने आफ्नो बोयफ्रेन्ड पाउँदा खुसीले गदगद भइन्, तर सासूले पनि बोयफ्रेन्डलाई 10 लाख पैसा दिएकी रहेछिन्।
त्यो पनि गर्नु पऱ्यो। अब के कसो हो, त्यो पनि गर्नु पऱ्यो। अब काजीलाई पक्राउनु पऱ्यो। ल ल हिसाबबाट दर्शकबिन, अब श्रीमानले आफ्नो श्रीमती लिएर जानै पर्यो। सासूले काजीलाई लिएर जान्छ जाँदैन यो पछि नै थाहा हुन्छ। र आज परिवारै खुसी छ। सौता सौता सासु बुहारी थियो होइन, अब मिलन भइसक्यो। अब अन्तिम क्षणमा छौँ, श्रीमान खुसी छ। अब उहाँको सार सामानहरू हामी प्याक गर्नेछौँ। ल जाउँ सर है भाइ, ल जाउँ, ल हामी प्याक गर्नेछौँ। आउनुहोस्, तपाईँ पनि सघाउनुहोस्। अब तपाईँले पनि आफ्नो माया पाइहाल्नुभयो। ल आउनुहोस्, ल यहाँनिर, ल हामी अब प्याक गर्छौँ। ल ए ल ल भन्नु त, लु नानी कहाँनिर छ सामानहरू? अरू सामानहरू कहाँ छ तिम्रो? सामानहरू कहाँ छ? कुन गाडी के बोलाउनु न, लु बोलाइहाल त, ल लु बोलाइहाल ल।
बोलाइहाल्नु दाइ, टेन्सन नगर्नु न।
त्यसको ब्लक गर नम्बर काजीको यहाँबाट।
काजीको नम्बर ब्लक गर, फेसबुक आइडी ब्लक गर, फोन रिसेट गर।
ब्लक गर्नु उसको। सबै ब्लक।
फोन त्यो फोन मलाई दे, यो फोन तिमी चलाऊ।
ठिक छ त, नफुटेको फोन दिनु। लु लु यता सामानहरू गरौँ त, हामी पनि समय दिनु, हामी पनि जान्छौँ, ढिलो भयो रात पऱ्यो।
भोलि गएर अर्को फोन म तिमीलाई दिन्छु, यो फोन म चलाउँछु।
गुड, यस्तो पो हुन्छ त श्रीमान भनेको त। ल
उसको लागि उसको फोन मैले राखिरहेको छु क्या, पुरानो फोन।
ओहो, त्यो मायाले नै राखेको है, पुरानो भए तापनि फाल्नै माया लाग्यो होइन।
कसम दाइ फ्याल्ने माया लाग्यो, डिस्प्ले गएको थियो होइन,
एउटा श्रीमतीको एउटा कोमल हातले, फुल जस्तो हातले छोएको फोन पो त होइन।
डिस्प्ले गएको थियो, त्यो पनि बनाइदिइवरी राखिदिइरहेको छु।
हो एकदमै खुसीको खबर। ल लु बहिनी, लु कसलाई फोन गर्नुभएको? गरौँ न, हामी जान्छौँ हामी पनि।
लु छिटो गर त, ल
लु गर्नु त, लु तपाईँले सघाउनु न, यहाँ प्याक गर्नु सामान।
एकछिन यो कसलाई कल गर्नु।
लु फोन गर्नु, कुन कुन सामानहरू के के छ?
लु छिटो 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 गर, छिटो गर, छिटो गर।
ल आउनु तपाईँ, सघाउनु त, प्याक गर्नु।
म उता मकै
लु यता आउनु त, लु मकै पिसेर आज मकैको ढिँडो र लोकल कुखुरा खाने हो होइन?
होइन हौ, मकै बोक्न जानुपर्ने यहाँनिर गाडी लिएर।
ए ल ठिक छ। ल ल चाबी पो लगाएर गएछ त नि। ल ए त्यही भएर बहिनीले फोन गर्नुभएको होला चाबी। ए हजुर यहाँ सुन्नु त, यहाँ को हुनुहुन्छ? चाबी लाएर जानुभएछ, चाबी लाएर जानुभएछ। यो क्या चाबी? ए आउँदैछ? ए ल ल ल लु लु गरौँ त ल। यहाँ उहाँले बिचरा फोन थिच्दै थिए हुनुहुन्छ, चाबी लाएर गएछ। सामानहरू प्याक गरेर अब हामी जान्छौँ। दिनु दिनु त्यसो नगर्नु है, त्यसरी श्रीमान श्रीमतीसँग उसले त फकाइरहेको, त्यसो नगर्नु। कोमल हुनुपर्छ मान्छेले जिउनको लागि, जहिले पनि जिउन चाहिँ हिँड्नको लागि, जिन्दगी सजिलो बनाउनको लागि कोमल मन हुनुपर्छ।
दिदी, हेलो दिदी,
त्यो चाहिँ पहाडमा चाहिँ फुलिरहेको रातो रातो फुल, सेतो सेतो फुल जस्तो कोमल मन हुनुपर्छ। जसको मन चाहिँ तपाईँको पत्थरको ढुङ्गाको हुन्छ, त्यो मान्छेको जीवनमा जहिले पनि यस्तै आँधी बेरी तुफान आइरहेको छ जीवनमा होइन?
त्यो तुफानलाई चाहिँ रोक्न जान्नु पर्यो।
रोक्न जानु पर्यो। र जो मान्छेको मनमा, मनभित्र दिलभित्र गुराँसको फुलै फुल छ, त्यो मान्छेको मन, त्यो मान्छेको जीवनमा जहिले पनि उजाडै उजाड आउँछ। त्यस कारणले कोमल मन बनाउनु छ बहिनी, त्यसरी झर्की फर्की गर्नु हुँदैन। भाइको नि कोमलै मन रहेछ, एकछिन रिसाउने एकछिनमा खुसी हुने, यस्तै हुनुपर्छ मन है त। के हो, के छ? सबै डिलिट गर्नु हजुर, एकछिन एकछिन न,
लुगा कान्छी छिटो लुगा प्याक
सबै डिलिट गर्नु।
गर गरौँ न, के भयो त? त्यति बेलाको अवस्था नै घरमा त्यस्तो थियो क्या, हजुरबा खसिरहेको थियो क्या, त्यही भएर हुँदैन थियो।
ओ 50-60 रुपियाँ सिन्दुर। ए हजुरबा खसेर पो सिन्दुर पोते नगरिदिएको रहेछ त।
5-5 वर्षसम्म त खसेको थिएन होला त तेरो हजुरबाउ।
अब हालिदिन्छ नि त सिन्दुर।
खै अङ्कल
ल रातो साडी किनिदिनु, साडी लायो, साडी मात्रै राम्रो। ल साडी किनिदिनु नकिनिदिने साडी भाइ,
बहिनीलाई यहाँ लिएर
हजुर
साडी मात्रै राम्रो देखिन्छ।
साडी त छँदैछ उसको,
छ घरमा साडी?
थाहा छैन, थाहा छैन।
घरमा छ छैन? साडीसँग लाउनु मात्रै राम्रो देखिन्छ नि फेरि।
राम्रै के भन्छ त्यही किनिदिन्छु भएर,
हो
तर अहिले नै भन्ने चाहिँ सकिँदैन नि फेरि।
हो, कसले कसले?
फोन उठायो कि क्या हो? त बोलिरहेको छ के थाहा मलाई।
अब सिन्दुर पोते हालिदिन्छ, टेन्सन नगर्नु, सिन्दुर पोते लगाइदिन्छ
छोड आउँछ।
होइन। अब उयो पनि गरिदिन्छ भाइ। त्यो यहाँ सुन्नु है, अर्को कुरा, बेदर्ता पनि गरिहाल्नु।
हजुर नानीको जन्म दर्ता बेदर्ता गरिदियो म दिल्ली जान्छु।
नै त अब आज लिएर जान्छु हामी,
गइहाल्नु।
यता आउनु न।
आज लिएर जान्छौँ होइन।
आज लिएर जाने, भोलि पाहाड जाने सरक्कसँगले होइन, नानीको जन्मदर्ता बेदर्ता
अब उसको बाबालाई पनि लिएर जाने, लगेर अनि बनाइदिने,
अँ ठिक।
बनाइवरी आउने।
नानीको पनि बनाइदिने।
यहाँ सुन्नु,
हजुर।
अनि है गरेर के हो बताइ,
गुनासो केमा छ थाहा छ? अहिलेसम्म सिन्दुर पत्ते पनि हालिदिएको छैन, जन्मदर्ता नि बनाइदिएको छैन, बिहे दर्ता नि बनाइदिएको छैन भनेको छ।
मैले त के भनेको थिएँ नि, नानीको बेदर्ता
अब गएर बनाइदिने हो।
अब जन्मदर्ता पनि बनाउने।
जन्मदर्ता, नानीको जन्मदर्ता बनाइदिउँ होइन।
नानीको अब उमेरले अब कति छन् होइन।
अब यहाँ बे गर्नुभन्दा पाहाडमै गरौँ न, सिन्दुरपति उतै गरेर आउँ भनेर चाहिँ मैले भनेको थिएँ।
ओ हेर्नु त कति राम्रो नानी छ, यस्तो राम्रो नानी छ यार।
कता के हो सानी,
अनि हो कि होइन? कति राम्रो छ नानी।
राम्रै छ नानी त।
अनि यस्तो नानीको भविष्य उसले अर्कोसँग गयो भने अर्कोले त हेर्दैन नानीलाई, उसले अर्कोले भने अर्कोले त हेर्दैन नानीलाई।
हेर्दैन हेर्दैन।
ऊ अर्कोसँग आएको छ नि होइन, तर पनि मैले माया मारेको थिइनँ नि त।
अँ आमामा
हिजो पनि म हिजो घरमा आउनुभएको थियो होइन, हिजो आउनुभएको थियो।
हिजो आउने बित्तिकै मैले दिदीलाई भनेको थिएँ क्या,
मैले सोधेँ बुहारी कहाँ कहाँ छ भनेर सोधेँ मैले।
छोरो खोइ हजुरले भनेको
सोद्धाखेरि छोडेर गइसक्यो भने। अनि मैले के सल्लाह दिएँ भने खोजेर ल्याउँ, पुलिस केस किन नगरेको भनेर मैले सोधेँ पनि उसलाई।
हौ
अघि बाटोमा हामी पुग्दा पुग्दै जयपुर पुग्दा पुग्दै फोन गर्नुभयो, बुहारी भेट्यो आउनु भनेर।
अब होइन होला, बुमबुम बुमबुम हो, म छोरोलाई बुमबुम ल्याइदिन्छु ल भोलि
मैले मेरो सानो नानी छ, ऊभन्दा पनि सानो नानी छ, उसलाई छोडिवरी आएको छु
बिचरा
ल।
यहाँसम्म। किनकि मेरो पनि बुहिनी पनि पर्छ,
कस्तो मलाई हिजो नानीको दिदीको नानी हेरेको होइन, मेरो छोरीको याद आएर रातभरि
नानी बिमारी छ अहिले,
रुनुभयो,
त्यसरी नै छातीमा सुताएर
सुताइदिएको।
रुनुभयो, तप तप आँसु झऱ्यो,
सुतेको। आँसु चाहिँ झर्दा कसम रुनु चाहिँ सकिनँ,
रुनु सक्नु भएन। तर भित्रभित्र हृदय त रुयो होला नि त नि,
च्याप।
यस्तो भयो दाइ होइन, त्यो भनेर भनेर युज नै छैन क्या।
छैन।
अहिले पनि मेरो छोरी बिमारी छ है, उहाँ बिमारी भइरहेछ, बुहिनीलाई हस्पिटल लगिदिनु भनेर म आएको यता।
अहिलेसम्म नानी बोकेर हिँडेको म। यो के लाग्यो यो?
ओ ल अब
त्यति गरेँ
यो के लाग्यो?
गुनासो त्यो छ बिचरा, उहाँको नि इच्छा आकाङ्क्षा हो।
होइन। ऊ मम्मीलाई दिदीलाई पनि म भनिदिन्छु होइन, नागरिकता बनाइदिनु।
नक्कली भएको अर्को खोइ, अर्को हात, ए अर्को हातमा त छैन त, यो यता सार्दिउँ।
अब उमेरले त बनिन्छ कि बनिँदैन बिहा त मेरो पनि मैले माइतीबाटै बनाएको छु मैले होइन, माइतीबाटै बनाएको छु। मेरो पनि छोरीको जन्म त पनि बनाइसकेँ मैले।
होइन उहाँको त श्रीमानबाट बनिहाल्छ नि।
मेरो चाहिँ बनिएन उमेरले गर्दाखेरि, म 20-21 वर्ष पुगेँ
अँ
मामु भन्यो, मामु भन्यो, मामु भन्यो, यता आउनु भन्यो,
तर बनिएन मेरो चाहिँ। बनाएको छु मैले पनि, मेरो माइतीबाटै बनाएको छु। अब उसको पनि अब बनिएन भने त बनाउनै पर्यो, अब जसरी भए पनि मिलाएर बनाइदिने हो।
हो हो त, हो त।
अब पाहाड लग्छु बनाइदिन्छु भनेको छ।
आने भन्यो, मामु भन्यो, मामु भनेको खोइ।
हेर्नु त श्रीमान र यी काखे बालक हेर्नु केही पनि थाहा छैन, यति मजाले खेल्दाखेरि कतिको खुसी लागिरहेछ अहिले तपाईँलाई, भन्नु त।
त्यही पनि यति महिना पछाडि बाउले भेट्दा कहाँ छोड्ने,
अनि हेर्नु त यस्तो यो पो त जिन्दगी, यो पो त माया, यो पो त ममता हो कि होइन?
कसले हो
हिजो अघि पनि आउँदै कुरा गर्दै हिँडेको।
अब यहाँनिर 10जना केटी लिएर राख्ने, राति मातेर आउने, त्यस्तो लफङ्गासँग अनि कहाँ हो जिन्दगी चल्छ हौ बहिनी?
यहाँ कपी गरेँ
यो त आफ्नै खुट्टामा बन्चरो हान्नु जत्तिकै हो नि त हो कि होइन? त्यस कारणले छोडिदिनु यो नयाँ मायालाई, पुरानै माया ठिक छ, हो कि होइन?
सही
पुरानो माया ठिक छ नि, पुरानो हुँदैन माया जुनी जुनीलाई। अहिले पनि गीत गाएँ होइन, सुन्नुभएको यो गीत आउँछ तपाईँलाई?
सुनेको आउन त आउँदैन, सुनेको आउँदैन यो त।
यो गीत गाउनु अलिअलि चाहिँ आउँछ होला। त्यस कारणले गर्दाखेरि हामीले जिन्दगी जिउनको लागि बुद्धि हुनु पर्यो।
बुद्धि हुनु
महावीर पुनले भन्दैन बुद्धि हुनु पर्यो, बुद्धि बुद्धि हो भने हजुर
दाइ, हेलो दाइ, बस्दै गरौँ न, म दोकान गएर
कहाँ?
ल त्यो बुद्धि हुनु पर्यो जिन्दगी जिउनको लागि, हो कि होइन?
हजुर हो,
आफ्नोसँग जति बुद्धि भयो त्यति सजिलो हुन्छ जिन्दगी जिउनुको लागि। त्यो 4वटा 5वटा बिहे गर्नेसँग अनि जिन्दगी बित्छ?
बित्दैन बित्दैन।
बित्छ त, हो कि होइन?
हो
तपाईँको पनि श्रीमान होला छ नि, कतिजना नानीहरू चाहिँ छ?
छ छ। मेरो एउटा छोरा छोरी छ, श्रीमान ट्र्याक्टर कुदाउनुहुन्छ।
के गर्नुहुन्छ श्रीमान चाहिँ? हेर्नुहोस्, ट्र्याक्टर कुदाउँछ, कमाउँछ, ल्याउँछ,
कमाउँछ, कमाउन चाहिँ, तर जाँड रक्सीमै सकेको त्यही हो मेरो पनि।
अलिक नखानु भन्नु नि
होइन, सम्झाएँ, धेरै सम्झाएँ।
ठक्क होइन, जे भयो नि त कमाएर त ल्याउँछ नि त होइन।
अब मैले चाहिँ सोचेँ कमाएर ल्याउनुहुन्छ दुख
अनि चट्ट बनाएर आनन्द श्रीमान श्रीमती चाहिँ यस्तरी पर्खुटी ल्याएर बसेर तातो सुप खाँदै गफ गर्दै बस्नु कति मजा हुन्छ होइन।
होइन, माया गर्नुहुन्छ।
अब उहाँ यहाँ बस्छ चाहिँ कोठामा, भरे श्रीमान यो दिदी आउँछ मातेर होइन। अनि आएर निखुँदाखेरि कति नमिठो हुन्छ भन्नु त।
मैले पनि भोगेकै छु यो।
आफ्नो आफ्नो बच्चा अगाडि खेलिरहेको छ होइन, मामा पापा भन्दै खेलिरहेको छ, श्रीमान अगाडि छ, श्रीमानको छेउमा बच्चाहरूको छेउमा बसेर आनन्दै चाहिँ खानु गफ गर्नु कति मजा हुन्छ, जिन्दगीको स्वादै फाल्टै हुन्छ, हो कि होइन?
हो,
त्यो मतुवाहरूसँग चाहिँ कहीँ हुन्छ त, चल्छ त, हो कि होइन?
हुँदैन, चल्दैन चल्दैन। मैले त यो भोगि नै सकेको छु।
हो, त्यस कारणले गर्दाखेरि अब उहाँले फाइनली सोच्नुभयो, एकदमै राम्रो कुरा सोच्नुभयो। अहिलेसम्म केही बिग्रेको छैन। अब
उसले सुर्काएको छु, लान्छु, पुलिस केस गरेर लान्छु भनिरहेको छ। मैले पनि तपाईँहरूको नम्बरले केही तलमाथि केही गरेँ भने म तपाईँहरूलाई फोन गरिदिन्छु डाइरेक्ट।
हामीलाई पुलिसलाई, प्रहरीलाई फोन गर्नु पहिला। प्रहरीले चाहिँ कानुनले गर्ने हो होइन। अब उहाँको आवाज चाहिँ अब कसैले नसुनेको खण्डमा हामीले सम्झिने हो होइन। हामी उहाँको आवाजलाई चाहिँ कानुनसम्म पुऱ्याउन सक्छौँ, हो कि होइन?
हजुर,
अहिले धेरै छन्, हामीले धेरैवटा भिडियो बनाउँछौँ, खोज्छौँ, हराउँछन्।
बनाउनुहुन्छ, मैले देखेको छु भिडियोहरू धेरै देखेको छु, म हेरि नै राख्छु नि त भिडियोहरू।
अनि कतिपय महिलाहरूको चाहिँ कुराहरू, आवाजहरू चाहिँ कसैले सुनिदिँदैनन्। त्यस कारणले उहाँहरूको लागि अन्याय र अत्याचारमा परेकोहरूको आवाज बोक्ने हामी हो क्या।
होइन,
आवाज चाहिँ बाहिर निकाल।
अब उहाँको जुन उहाँको सासू, कान्छी सासू चाहिँ मेरो उयो हो नि त, बुइनी, नन्द बुइनी हो। उसको सासू चाहिँ, कान्छी सासू चाहिँ नन्द बुइनी हो होइन। अनि मलाई अब माइजू नै भन्नुपर्छ, ऊ पनि रसाइलीको छोरी, म पनि रसाइलीको छोरी हो। अब दिदी बहिनीको सम्बन्ध हो यो चाहिँ। एकचोटि आएँ, राम्रै थियो, अब कति कुट्थ्यो के गर्थ्यो त्यो त म उसको म कान्छी आमासँगै म बाजेर हिँडेको। रात म ऊ आइछ सोद्धा हुन्छ, उसले बस्नु दिदी भनेर मलाई भन्यो पनि, म बसिनँ, बस्न नसकेर म हिँड्देँ। हिँडेपछि मेरो सानो नानी लिएर आएको थिएँ, सुत्केरी खुवाउनु ल्याउनु भएको अब मलाई ल्याउँदाखेरि म हिँडेको थिएँ बाजेर।
हो,
अनि पछि अनि अब खोज्दै आएपछि अब उनीहरूलाई खोजेँ मैले, सारा खोजेँ क्या। मेरो बुढो पनि अहिले हुनुहुन्न, छोडेको मैले, म सिधै यहीँ भनिदिन्छु, छोडेको हो। मेरो बुढोले अब धेरै जाँड रक्सी खाने उयो गर्ने त्यस्तो उयो गर्ने भएपछि मैले छोडेको। म विदेश जाने भन्ने चाहना गर्दैछु। अब छोरी माइतीले हेरिदिन्छु भन्नुभएको छ, अब विदेश जान्छु, कमाउँछु, आउँछु, छोरीको भविष्य हेर्छु, त्यो गर्ने भन्ने मैले विचार गरेको।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै। उहाँ चाहिँ तपाईँसँगै आउनुभएको?
होइन, मसँग होइन।
ए यहीँ हो तपाईँको चाहिँ? ए यहीँ हो, यहाँ कोठामा बस्नुहुन्छ? ए ल,
अनि त्यस्तो हो। अब मैले पनि धेरै भोगिसकेको छु। अब मैले त धेरै, मेरो फेरि यस्तो नि त, मेरो श्रीमानको चाहिँ दिदीहरूले चाहिँ मलाई भाँडिदिएको हो के, भाँडिदिएको, पुरै घरबार भाँडिदिएको, त्यस्तो गरिदिएको मलाई।
के भयो दिएको? ए ए ए ए ल ठिक छ, ठिक छ। त्यस्तो हुन्छ जिन्दगीमा, तर जिन्दगीलाई जिउनको लागि
होइन, उहाँले त बोलाउनुहुन्छ, अझै पनि मेरो श्रीमानले बोलाउनुहुन्छ। म आफ्नो जिन्दगी म मेरो माइतीले अब गरिदिन्छु, सबै थोक गरिदिन्छु भन्नु।
होइन, यो झोलाहरू केटाजी कहाँ छ?
मलाई थाहा छैन, मलाई थाहा छैन। यहाँ त
छोडिदिनु न उसको।
सामान चाहिँ कसरी यहाँ आयो?
यहाँ सुन दिदी, तपाईँले चाहिँ किन त्यो झोला खोसाउनु भएको?
खोसाको होइन हौ, उँभो राखेको त्यो
काजीको लुगा प्याक गर्नु आँट्नु भएको तपाईँले? तपाईँलाई त्यो काजीको श्रीमती आएर भूत लाउँछ फेरि।
काजीको यहाँ आउनु, काजीका लुगा उसले प्याक गरेर राखिदिएको त्यो मलाई नभन्नु नि फेरि।
अन्त तपाईँ नखोसाउनु है।
काजीको यहीँ राखिदिनु नि त, आएर लैजा छोडिदिएको छ भन्नु यही हो त।
यहीँ राखिदिनु।
यहीँ छ, अघि भनेको छ, यहीँ छोडिदिनु भनेर।
यहीँ बिचरा उसले त्यही राखिरहेको छ कि, तर यहाँ सासु आमाले चाहिँ
यहीँ तन्काउनु फुपू काट्नु,
जाऊ आफ्नै घरमा जाऊ, तन्खा नगरिकन जाऊ, तिमीलाई राम्रै राम्रो
सम्हाल्नु खोज्दैछ जस्तो लागिरहेको छ मलाई।
नचाहिने नबोल्नु है
हुन्छ।
सबै प्याक गरिदिनु यहीँ,
दिमाग खराब गर्नुहुन्छ खुब। उता के उयो के गरिराखेको छ, अचम्म छ।
सबै लाने हो,
भयो भयो,
बोल्दैन, त्यो उसकै हो। के हो
यति बेला हामी यहाँ सम्पूर्ण यहाँ हाम्रो छिमेकी दिदीहरूसँग छौँ र उहाँको लुगाहरू प्याक गरिरहेको छ।
यिनीहरू पनि हाल्ने लाने हो।
अब आफ्नो श्रीमानले लिएर जाने भइसकेपछि आधिकारिक उहाँको श्रीमती नै हो, किनकि
त्यो सबै रचनाहरू अनि कसले किनेको त यो? त्यो सबै आफ्नो,
यो अहिले मिलाउँदा हुन्छ,
बच्चा छ है, त्यस कारणले गर्दाखेरि
यो सब मेरो पैसाले किनेको हो क्या यो।
बच्चाको बिजोग हुन्छ, बिजोग
बच्चाको बिजोग आफ्नो
को को आउँछ यहाँनिर?
हुन्छ।
श्रीमती लिएर जाँदै हुनुहुन्छ भाइ।
भाइहरू आउनुहुन्छ, चन्द्रेहरू आउँछ, आउँछ,
अटो आइसक्यो?
सबै आउँछ यहाँनिर।
आउनुहुन्छ।
अब यो चाहिँ फोल्ड गर अनि बाना एउटा डोरी सोरी।
बहिनी, ए
अब एउटा कुरो, अब यसरी हिँडेको छ, अघि भनेको छ काजीले मलाई, अब तिम्रो बुहारी म ल्याउने पनि होइन, मैले त्यसरी मलाई लाग्थ्यो तिमी आउँछौ, तिमीले मलाई थर्काइराखेको छौ, यो कुरा मिडियामा जान्छ, हेरिराख्नु।
कसले थर्कायो?
मैले उसलाई थर्काएको थिएँ नि त काजीलाई, यो कुरा मिडियामा जान्छ, म आएपछि याद गरिराख्नु।
कसलाई? उसलाई? कसलाई? काजीलाई?
म अरू कुरा भयो होइन, अघि भने तिमीले यतिसम्म गर्छौ भन्ने कुरो सोचेको थिइनँ, गऱ्यौ ठिकै छ, तर तिम्रो बुहारी हो, लान पाउँछौ, मलाई सरकार छैन, मेरो बुढी छ,
रोशनी, उही चानेलाई ढोकामा झुन्डाइदियो, सब लगाइदिनुपर्छ।
अब काजीले चाहिँ उहाँलाई फोन गर्नु भएन।
मलाई मतलब छैन भनेको। उसले गर्नु भएन, काजीले पनि गर्नु भएन, यसले पनि गर्नु भएन।
तपाईँलाई गर्दा हुन्छ हुँदैन काजीले?
मेरो त किन गर्दिनँ, मेरो व्यवहार छ भने म गर्दिनँ, म गर्छु, म सिधै गर्छु, उसको बुढीको अगाडि गर्छु, सक्यो त।
ए तपाईँले गर्दा चाहिँ हुन्छ? ल ठिक छ।
मेरो व्यवहार छ, म गर्दिनँ त।
के हो त्यो? यहीँ
नचाहिने मेरो व्यवहार छ, मेरो नागरिकतादेखि लगेर पासपोर्ट सबै उसको हातमा छ। भोलिको पर्सिको दिनमा म उडाउनु हुन्छु, उसँग फोन नगरेर मैले के गर्नु? सबै मेरो उसको हातमा छ भने मेरो व्यवहार छ, किन गर्दिनँ म? म गर्छु, अँ गर्छु, किन गर्दिनँ?
काजीसँग ठिक छ, झन्डै
के मेरो बुढाले त मलाई छोडेको, आखिर मेरो बुढालाई मैले स्वीकारेको छुइनँ त, मलाई उसले स्वीकारेको छैन।
ठिक छ, ठिक छ।
10-11 वर्ष भयो मेरो बुढाले छुटाछुट भएको।
पक्कै पनि दर्शकवृन्द, झन्डै मात्र यहाँनिर सासु ससुरा ए सासु बुहारी नै सौदा सौदा झन्डैमा चाहिँ बनाइदियो।
सुत्री खोइ।
यो भिडियो सेयर गरिदिनु होला र हाम्रो समाजमा यस्तो नहोस् भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सेयर गरिदिनु होला।
यो नीति हो नि, यसले सोच्नुपर्छ सासुसँग यस्तो व्यवहार छ भने। यसलाई मैले पटक पटक भनेको पनि थिएँ,
हेर्नुहोस्, आज यस्तो सम्बन्ध बिगारिदिन्छ आज यस्ता यस्ता चाहिँ मान्छेहरूले गर्दाखेरि।
यस्तो यो दिन गर्छ मेरो सासूले आएर भनेर यसले सोचेकै थिएन नि। उसलाई त मैले पटक पटक भनेको थिएँ के
मलाई सुनाउनुहुन्थ्यो जति नै कुरा भने पनि, त्यहाँबाट जस्तै बोले पनि मोबाइल दिन्थ्यो।
सुनाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्योको कुरा नगर।
अनि तिमीलाई त्यो थाहा थियो त त्यो लाग्दाखेरि सासू पनि लागेकी छिन् भनेर थाहा
अब थाहा रहेछ नि, 3
के भन्नु?
थियो?
दिन राखेको अरे, 3 दिन सासूले, 3 दिन।
थाहा थियो। अनि तिमीले किन अनि नभनेको त? अनि त्यसरी थाहा पाई थाहा पाई जान्छ नि त।
सिस्टर यहाँ सुन्नु न, 3 दिन राखेको अरे सासूले
हजुर।
यसले सबै थाहा भएको के
अनि थाहा पाई थाहा पाई अनि
तर त्यो बोल्नु त
काजीलाई।
सासूसँग लागेर पनि।
बोल्थ्यो, उसले नै भन्थ्यो, तर नराम्रो न्यातले बोलेको होइन म कान्छी, तर
तर
अँ कान्छी त्यसो भन्ने हो
त्यसरी बोल्नु चाहिँ बोल्थ्यो भन्नु
तर
भनेर त जिन्दगी बर्बाद झन्नै भयो त होइन?
भएको भए हुन्थ्यो झन् राम्रो।
त्यही त आएर मुनाले जवाफे एउटा थापड
अब गएर पनि छुटानाम गर्ने हो सक्यो, छुट्ने हो सक्यो।
नबोल्नु अब तपाईँ नबोल्नु, तपाईँको बुहारीको मात्रै जिन्दगी बर्बाद बनाइदियो, तपाईँको झन् जिन्दगी बर्बाद बनाइदिएको।
मेरो के बर्बाद दाइ, म त डराउँदै डराउँदिनँ नि, मैले कमाएकै छु, मेरो पैसा उठाउँछु सक्यो।
सुत्री कहाँ छ? सुत्री
अब खुसी हुनुहुन्छ होला, फेरि काजीको श्रीमती पनि रहेछ, अर्को फेरि नानीहरू रहेछ।
हजाउनु भन्छु यस्ता केटाहरू
अब मुनालाई फोन गरेर
मलाई टेन्सन छैन।
भुत्लाउँछ
मुनालाई किन फोन गरेर
यो भिडियोहरू हाल्ने सबै
सासूलाई, भुत्लाउँछ फेरि, सासूलाई भुत्लाउँछ फेरि, नगर्नु होइन।
सासूलाई किन? ए भगवान्, मलाई भूत ल्याउन भ्याउँदैन क्या, विदेशमा जान्छ मलाई भूत ल्याउन? ए दाइ कस्तो कुरा गर्नुहुन्छ यार, मलाई सुन्नु न,
ए भयो अब सक्यो, नबोल्नु अब।
मलाई विदेशमा जान्छ भूत ल्याउन?
छोरी मान्छेको त फेरि झगडा पर्नु नै एकैचोटि कपालमा रहेछ होइन, कपालमा एकैचोटि कपाल केस्रै केस्रा गन्दै रहेछ।
ल निकाल्न यता निस्किन छिटो
त्यो झगडा पर्दाखेरि होइन, छोरी मान्छेहरू अब तपाईँ भयो म होइन, माइन्ड नगर्नु होला, त्यो झगडा पर्दाखेरि छोरी मान्छे चाहिँ कपाल तानातान गर्दैछ,
हो, निस्किन छिटो।
तर यहाँ यसो बुझ्दाखेरि नि
हातमा एक मुठी आउँदैछ कपाल।
यहाँ चाहिँ लगाउनु सक्नु सुक्ने ठाउँ होइन, फेरि यिनीहरूले
सबै यो सबै थाहा भइकन पनि गरी पनि आँटिरहेछिन् थाहा भएरै होइन।
हो, सबै थाहा भई थाहा भई छ क्या यहाँ कुरा,
कस्तो कस्तो
त्यही त नि।
सबै थाहा भई थाहा भई।
अब भयो त मऱ्यो।
यहाँ सासूसँग लागेको छ भन्ने थाहा पाई थाहा पाई आँटिरहेछिन्, फेरि काजीसँग बोलिखेर
अबको कुरा निस्किन्छ, अब हुन्छ यो कुरा, के के कुरा हुँदैछ अब हुन्छ भिडियो।
हेर्नु न यहाँ त नि अब हाम्रो कुरा मात्रै हो होइन, यहाँ त सासू र बुहारी नै सौदा सौदा झन्डै बनाएन, सौदा सौदा बनायो नि त, अघि सौदा झन् झुन्डा झुन्डी भयो
अब ब्याङ्कमा जाने हो, कुन दिन ब्याङ्कमा बोलाउँछौँ, अहिले स्विच अफ छ मोबाइल, अहिले फोन लागेको छैन कि, लागेको छैन। अब ब्याङ्कमा कुरा जान्छ म।
पुरै।
होइन। यस्तो त जिन्दगीमा पहिलोपल्ट हामीले भिडियो गऱ्यौँ,
मलाई थाहा छ नि, 2 महिनासम्म मैले के के गरेर हिँड्छु भन्ने कुरो चाहिँ मलाई थाहा छ।
उयो
जिन्दगीमा पहिलोपल्ट हो किन, सासू बुहारी नै सौदा सौदा झन्डै भएन त, बनाएको चाहिँ हो नि त होइन।
मेरो इज्जत जाँदैन के छोरा बुहारी, तिमीहरूको इज्जत जान्छ। म आखिरी बुढोले छोडेको मान्छे हो, मलाई मतलब छैन। मेरो इज्जत जाँदैन, गए जान्छ, मेरो इज्जतको मतलब छैन मलाई।
तपाईँ त मतलबै छैन नि, तपाईँ त खुसी छ नि यति बेला।
छैन छैन, मलाई मतलब छैन। किन खुसी हुनुको कुरा? मेरो छोराछोरी मिलेर गरी खाएँ, म खुसी नै छु। सक्छु। यिनीहरूलाई जे गर्नुपर्छ म गर्छु। बरु मलाई बुहारी आएर कुटोस्, मैले हात लगाएको छुइनँ होइन, तर यसलाई म नराम्रो गर्दिनँ। यसले पनि नराम्रो गरेछ, यसले पनि नराम्रो, यिनीहरू नराम्रो भएछन् भने मैले जाने
नकुट्नु होइन, रिसाएको झर्मा उसले पनि भयो नि के
के के छ सामान?
लुसी लगाऊ न
यति हो। निकाल न,
गर्ने आउनु सक्यो।
यो उता लगेर लैजाऊ उता, त्यो केटा हिरो भएर त्यसरी यता र उता हिँडिरहेको छ, यो लैजाऊ।
निकाल निकाल।
सामान त टन्नै रहेछ त, आउनु त आउँछ
ग्यास लाने कि नलाने?
पैसा
आयो सिटी,
ग्यास
मेरो पैसाको त के
सिटी आयो,
आयो आयो, अघि आयो।
भएको छ छैन?
लु उसार ल भाइ, भाइ ओसार के हो?
सामान आउँछ त।
ग्यास के गर्ने हो?
ग्यास लान नि, ग्यास चुलो मैले किनेको हो, सुरुङ्गा हुँदाखेरि किनिदिएको हो ग्यास।
ए लानुहुन्छ काजीलाई।
यो ग्यास चुलो त नयाँको ल्याएको त कता सुरुङ्गा?
काजीलाई
तेरो बाजे नयाँ ल्याइस् नि, पैसा चाहिँ कसको,
त्यहाँ यहाँको घरको त्यहाँको चुलो सबै
होइन।
पैसा चाहिँ कसको चलाइस् त
लगेको छ घरमा
यहाँ सुन्नु न दिदीको कुरा, भन्नु भन्नु भन्नु, काजीलाई किनिदिएको रहेछ, काजीलाई किनिदिएको रहेछ अरे सुरुङ्गा आउँदा।
बुहारी? पैसा तैँले तेरो पैसा तैँले कमाएको थियो कि तैँले किनिदिएको हो? पैसा तैँले कमाएको त थिएनस् होला।
ल भयो,
मैले कमाएर
विदेश गएकी थिइस् होइन त बिचरा,
तपाईँसँग लभ पर्ने मान्छे त धनी हुने रहेछ नि त नि।
एकछिन यहाँ बाँध्नुपर्छ हौ पहिला।
कि ल पर्नुहुन्छ त तपाईँ?
कति
म आमा के हाँसिदिनु भयो फेरि?
किन रिस उठाएको त?
तपाईँको छोराहरू छैन? छोराहरू चाहिँ दिनु न बरु।
किन अनि लभ पर्नु पर्यो? धनी हुन्छन्, धनी हुन्छन् मसँग लभ पर्ने भने
र
अब लभ पर
के भन्नु?
त इमुङको जेठाजु पनि धनी भएको होला।
तेरो बाउ पनि धनी भएको छ,
इमुङको जेठाजु पनि धनी भएको छ नि त।
तेरो बाउ पनि धनी भएको छ।
जसको होस् मलाई के
अन्त त्याजीलाई छोडेर विरक्त चल्यो कि क्या हो?
चल्छ त।
उसलाई विरक्त त तपाईँलाई खुसी भयो, कुरा त्यहीमा छ, टुङ्गिन्छ। तपाईँलाई खुसी भयो, त्यो बन्द गर्नु लगाउनु न।
एकछिन त हिजो बेलुकासम्म त रमाइलो थियो होला है।
तपाईँ त अहिले खुसी छ नि, अहिले मनभित्रका वेदनाहरू खुलिरहेको छ अहिले।
ए त्यो गीत बन्द गर्नु। उयो
कतिले
कान्छी सबै भनिदियो कान्छी।
सुर्ती भयो त यो बाना।
कति खिया परेको थियो होला मनभित्र होइन, त्यो सफा भएको छ अहिले होइन।
म 27 तारिकमा ओमान काठमाडौँ एयरपोर्टमा निस्किँदाखेरि टुप्लुक्क काजी उइपुगेको थियो मलाई बिर्सेको।
डोरी छैन,
अनि तिमीहरूको के सोच, तिमी यति गर्छ मम्मीले आएर भन्ने कुरो तिमीहरूको सोचै नै थिएन नि।
डोरी छैन
तपाईँको लागि फिदा रहेछ काजी होइन,
ए एउटा डोरी किनेर दे त।
होइन, ढाँटिराखेको थियो कि मैले थाहा पाइसकेको थिएँ।
एयरपोर्टमा लिनु आउने।
तिमीहरूले मलाई जतिसुकै ढाँट्यो मैले थाहा पाइसकेको थिएँ।
त्यत्रो 500 नि।
काम चाहिँ के छ भनेर भोलि मिडियाको अगाडि आएर बोल्नु परेसम्म राम्रो हुन्छ, सिधै कुरो होइन।
हेर्नु
जे होस्
अनि उसले भनेको थियो होइन कान्छी, यो कामै होइन, मैले गरेको छुइनँ कान्छी, मैले गरेँ।
जे होस्
दुईजना ऊ वाडाको मान्छे राखेर अर्कै केटालाई जिम्मा दिएको छ, उसको बुढी मरेको छ, त्यसो भनेको थिएँ मैले। कुन चाहिँ बुढी मरेकोसँग गएको छस्, कुन चाहिँ त्यो?
जे होस् जे होस्, तपाईँ चाहिँ भाग्यमानी नै रहेछ, काजीलाई बाजी मार्नुभयो नि त तपाईँले।
खोइ त है,
यो सबै हो।
हो सबै चालै म लैजा न।
सबै हो केमा लाने भन्ने विचार के, यहाँ डोरी पनि छैन। डोरी किनेर।